नाला कल कारखाना उद्योग धन्दा हामीले बेच्याौँ भनेर गर्वका साथ छाती पिट्नेहरूलाई चाहिँ तपाईँको चाहिँ मान्छे बेच्नेहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर, मान्छे बेच्नेहरूलाई चाहिँ सङ्गठित अपराध भन के। कसैले उजुरी गरेन पनि छानबिन भइहाल्ने हो भने त अर्को टेलिभिजन पनि गएको छ नि, सहकारी पैसा जीविरहेको पैसा गएको छ नि अर्को टेलिभिजनमा पनि। 12 मध्येको जेठो माइलो कुन भाइ हो त्यो? त्यो टेलिभिजन पनि गएको छ नि। त्यो विषयमा तपाईँहरू किन प्रश्न गर्नुहुन्न? यो एक पाखे छ क्या तपाईँहरूको प्रश्न पनि, एक पाखे, यस्तो एक पाखे प्रश्न लिएर मबाट नआउनुहोस्। अब रवि लामिछानेको सन्दर्भमा जुन राज्यले अन्याय गरेको छ, यो अन्यायको चाहिँ तपाईँको चाहिँ भार जसले गरेको छ त्यो भार त यिनीहरूले ठेक्नै पर्छ। हेर्नुहोस्, यो देशको इमरान खानको रूपमा नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने नेताको रूपमा, राजनेताको रूपमा स्थापित हुन्छ।
ए रवि लामिछाने राजनेता हुने सम्भावना देख्नुहुन्छ?
अहिलेका नेताहरूमध्येको त राजनेता हो, महानेता हुनु, अझै महानायक भने जस्तो के, नायकहरूमा महानायक हुन्छ नि, त्यस्तै नेताहरूमा महानेता हो क्या उनी, महानेता हो। हेर्नुहोस्, अरू जस्तो डाका मुद्दा, ज्यान मुद्दा होइन, यस्ता यस्ता गरेर जेल परेका मान्छे होइन रवि लामिछाने। हेर्नुहोस्, यिनीहरू त षड्यन्त्रको शिकार भएका हुन् उनी, यो सबै जनताले बुझिसक्यो होइन। भने मान्छे व्हिल चेयर बोकेर चाहिँ आन्दोलनमा जान्छ, मान्छे बैशाखी टेकेर आन्दोलनमा जान्छ, मान्छे 85 95 96 वर्ष हुँदा पनि आन्दोलनमा जान्छ, मान्छेलाई रहर हुन्छ। ऊ चाहिँ तपाईँको डाक्टर भीमार्जुन आचार्यको दुई दुईवटा चाहिँ आइसक्यो, एउटा अन्तर्वार्ता आइसक्यो, अहिले ट्विट आइसक्यो। संसद निलम्बन गर्न पाइन्थ्यो यसरी? संसद निलम्बन कस्तो अवस्थामा हुन्छ? राष्ट्रसेवक र जनप्रतिनिधि भन्दा बुझ्न पर्दैन उहाँहरूले। टेकबहादुर गुरुङ जसले भ्रष्टाचार गरेको ठहर भइसक्यो, उनलाई अहिले पनि सांसदको लोगो, रवि लामिछाने उनी अभियुक्त मात्र हुन्, अपराधी होइन, उनको चाहिँ लोगो खोज्ने पाइन्छ निलम्बन गर्नलाई? कति समय चाहिँ अत्याचार गरेको छ राज्यले, त्यो जनताले बुझेको छैन। यस्तो अत्याचार जनताले सहेर बस्छ, त्यहाँदेखि सबैले बोलिसके। त्यही भएर युवा पुस्ताको मिलन पाण्डे पनि पुगे। अब बालेन शाह पुग्छन्, मलाई चासो हुन्छ बालेन शाहले चाहिँ रवि लामिछानेले गएर भेट्छन् र यो अन्याय र अत्याचारको विरुद्धमा युवा पुस्ताहरू एक हुन्छन्।
तर बालेन शाहले बाल्दैनन्। राजसभाका नेता कार्यकर्ताहरूले जुन किसिमले मध्यस्थता गर्न खोज्दा पनि उनले त्यसलाई कुनै महत्त्व दिएका छैनन् भन्ने कुरा आइरहेछ।
आइरहेछ, त्यो बाह्र भाइले लेखेको कुरा हो होइन, उहाँको कुरा हामी नपत्याउँ। डाक्टर बाबुराम भट्टराई पनि कसैले जान्छ भन्ने पत्याएको थिएन, प्रचण्डले बोल्छन् भन्ने पत्याएको थिएन। हेर्नुहोस्, देवेन्द्र पौडेल भेट्नै गए होइन, अब अरू अरू पनि चाहिँ तपाईँको चाहिँ विद्वानहरू भेट्न गइरहेछन्। त्यस कारणले गर्दाखेरि नानकाई श्रेष्ठले चाहिँ स्ट्याटसै लेखे, शेखर कोइरालाले बोलेन यो राज्य आतङ्क हो भनेर, नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालाले, वरिष्ठ नेताले, अरूहरूले पनि बोलिरहेछन् भनिसके पछाडि, त्यति मात्र लब्ध परिस्थिति र स्वतन्त्र व्यक्तिहरूले पनि बोलिरहेछन् भनिसके पछाडि पूर्व प्रधान न्यायाधीशहरूले बोलिरहेछन्, यो त भारी पर्छ नि यिनीहरूलाई। त्यसो गर्दा तपाईँले अहिले नै के नभन्नुहोस् भन्दा चाहिँ बालेन शाह जाँदैनस्, कसरी ठोक्का गर्न सक्नुहुन्छ तपाईँ? कसरी ठोक्का गर्न सक्नुहुन्छ? मैले त ल प्रिडिक्सन गर्न सकेँ, तपाईँले ठोक्का गर्न सक्नुहुन्छ जाँदैन भनेर? त्यस कारणले गर्दाखेरि अहिले ठोक्का नगर्नुहोस्, हेर्दै जाउँ न।
हर्क साम्पाङलाई पनि राजसभा विशेष गरी रवि लामिछानेको पक्षमा बोल्नलाई आग्रह गरिरहेछ भन्ने कुरा बुझिया छ। त्यस्तो अब हर्क, बालेन, विवेकशील साझा लगायतका।
हर्क साम्पाङको एउटा स्ट्याटस आयो, हर्क साम्पाङको एउटा स्ट्याटस आयो नि, देख्नुभयो नि तपाईँले। हर्क साम्पाङको स्ट्याटसमा उनले के भने भन्दा सहकारी पैसा अपचलन हुनु भएन, तर रवि लामिछाने जस्तै अरूको पनि सम्पत्ति शुद्धिकरण गर्ने हो भने चाहिँ यो देशमा कुनै पनि नेता बाँच्दैनन् अथवा सबैलाई त्यो कठघरामा उभ्याउनुपर्छ उनले भने नि। हो, यति मात्रै पनि बोल्दै हुन्छ बालेन शाहले, सबैलाई चाहिँ 46 साल पछाडिका सबैको सम्पत्ति शुद्धिकरण गर्नु न। उहाँले भन्नुभएको छ फलाना नेताको 10,000 करोडको कुरा गर्नुभयो होइन, 50 अरबको खरबको कुरा गर्नुभएको छ भने यो कुरा त उहाँले लेख्दा त फरक पर्दैन। त्यस कारणले गर्दाखेरि समय आउँछ, बिस्तारै बोल्नु होला, बोल्न पर्छ। यो के हो भन्दा कसैले कसैलाई बोल्न आउने कुरा होइन कि मलाई कसैले बोल्न लागेको र, तर डे फर्स्टमा त म एक्लो थिएँ नि, एक ठान हेमन्त सेनाइ थियो। हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ उहाँ निर्दोष हो भनेर भन्नेमा एक थान म थिएँ, तर आज हेर्नुहोस् त कति थान भइसक्यो, 2/3 भइसक्यो। यो देशको जनमतको 2/3 जनमत रवि लामिछानेको पक्षमा भइसक्यो। हेर्नुहोस्, अब भोलि रवि लामिछाने चाहिँ हिरासतबाट छुट्यो भने यो काङ्ग्रेस एमाले रवि लामिछानेको भारलाई थेग्न सक्छन् त? रवि लामिछाने जुन उभार आउँछ त्यसलाई थेग्न सक्छन्? त्यस कारण त्यो थेग्न सक्ने परिस्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि अब सबै बोल्छन्। त्यही भएर मैले अस्ति तपाईँलाई भनेको छु, अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, बालेन शाहले पनि बोल्नुपर्छ र उनले बोल्छन्।
भीम रावललाई एमालेबाट निष्कासन गरियो, अन्य दुईजना नेताहरूलाई चाहिँ 6 महिनाको लागि निलम्बन गरियो, यसलाई कसरी हेर्नुभएको छ?
अब यस्तो कम्युनिस्ट पार्टीमा त्यसमा पनि कम्युनिस्ट पार्टीमा चाहिँ आन्तरिक लोकतन्त्र हुनपर्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र भनेकै पार्टीको जीवन हो। हेर्नुहोस्, म पनि कम्युनिस्ट पार्टीकै चाहिँ विद्यार्थी सङ्गठनदेखिको 56 सालदेखिको सदस्य भएको कारणले गर्दा त्यो मलाई थाहा छ। आलोचना हुन्छ, आत्मालोचना हुन्छ होइन, भित्र कोठामा बस्ने हो, त्यहाँ हानाहान हुन्छ, जे पनि हुन्छ होइन, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ ठुलो स्वर गर्ने जे पनि हुन्छ, तर कोठाबाट बाहिर निस्किसकेपछि आफ्नो बाटो आफ्नो चाहिँ स्ट्यान्ड पोजिसनमा बस्ने हो। हेर्नुहोस्, तर माझिन पर्छ, फेरि माझेरै बहस गर्ने हो, वैचारिक बहस मजाले चाहिँ तपाईँको चाहिँ माझेरै गर्ने हो। 2 दिन बस्ने हो, 4 दिन बस्ने हो, 6 दिन बस्ने हो, एउटा निष्कर्षमा पुग्ने हो। कम्युनिस्ट पार्टीमा त्यो हुन्छ। त्यही भएर कम्युनिस्ट पार्टीमा के भनिन्छ भन्दा यो फलामे अनुशासन भनेर भनिन्छ कि फलामे अनुशासन। तर अब पछिल्लो समयमा नेपालको कम्युनिस्ट पार्टी भनौँ अथवा काङ्ग्रेस भनौँ, काङ्ग्रेस गणेशमानले छोड्यो काङ्ग्रेस मर्ने बेलामा, मैले काङ्ग्रेस छोडेँ भनेर गणेशमानले काङ्ग्रेस छोडे। बीपीको काङ्ग्रेस, बीपीले बनाएको काङ्ग्रेस गणेशमानले छोड्न पर्यो। बीपीले बनाएको काङ्ग्रेस भट्टराई किसुनजीले छोड्न पर्यो। मैले काङ्ग्रेस छोडेँ, काङ्ग्रेस सिद्धियो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस गतिलो नेताको हातमा परेन भनेर उनले छोडे। हेर्नुहोस्, कम्युनिस्ट आरके मेनालले छोडे, हेर्नुहोस्, सीपी मेनालले छोडे, जसले झापा विद्रोहमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। हेर्नुहोस्, अहिले भएका नेताहरूको नि गुरु हो उहाँहरू भनेको, उहाँहरूले छोडे। हेर्नुहोस्, तर मदन भण्डारीको कम्युनिस्ट पार्टी एमाले अथवा चाहिँ पुष्पलालको चाहिँ कम्युनिस्ट पार्टी भनेर चाहिँ हुँदो रहेछ त। जब नेतृत्व चाहिँ गतिलो परेन भने के हुन्छ? उहाँहरूको आन्तरिक कुरा हो, हामीले धेरै नबोलौँ। तर म के भन्छु भन्दा कमसेकम भीमरावले चितवनको त्यो सौरा महाधिवेशनमा प्रतिस्पर्धा गर्न खोजे पछाडि होइन, अध्यक्षसँग प्रतिस्पर्धा गर्न खोजे पछाडि त्यहाँ उनका त्यो प्रचारहरू खोसिए, उनका समर्थकहरूलाई कुट्यो, त्यहाँ रामधुलाई गरियो। हेर्नुहोस्, हो कि भन्नुहोस् त, तपाईँहरूले देखाएन रामधुलाई भएको त्यो देखियो र प्रतिस्पर्धा गर्नबाट वञ्चित गरियो। यो कम्युनिस्ट पार्टीमा त हुँदै हुँदैन। त्यसमाथि पनि चाहिँ तपाईँको चाहिँ अब यो गणतन्त्र आइसके पछाडिको लोकतन्त्र गणतन्त्र व्यवस्थामा त झन् त्यो स्वाभाविकै छैन। त्यही भएर होला जसलाई चाहिँ उहाँले निलम्बन गर्नुभयो। निलम्बन गरेको मध्ये एकजनाले भन्नुभएको थियो, कमरेड हामी त पञ्चायतको विरुद्धमा लडेको हाम्रो नेताहरू भन्थ्यौँ, तर आज पञ्चशैली भयो, उहाँहरूले लेख्नु भएको छ, मैले त्यस्तै पढेँ। अब भीमरावलले कमसेकम उसलाई चाहिँ कित्ता काट गर्ने अवसर प्राप्त भयो है। भीमराव अल्झेर बसिरहेको थिए कहीँ नगएर, अब चाहिँ कित्ता काट गर्ने उनलाई अवसर प्राप्त भयो। अब उनी राजनीतिबाट सन्यास लिएर बस्ने कि अथवा नयाँ सङ्गठन तयार गर्ने, फेरि चाहिँ कतै गएर मर्ज गर्ने, के गर्ने हो, उनको निमित्त बाटो खुल्ला भयो। त्यसले गर्दा अब हामीले यसलाई योभन्दा बढी चाहिँ बुझ्नु उपयुक्त हुँदैन। तर यति भनिरहँदाखेरि पनि अब एमाले भित्रका नेताहरूले के भनिरहेछन् भन्दा पार्टीको विधान अनुरूप हो, पार्टीको पद्धति अनुरूप हो, त्यही अनुरूप हामीले गरेका छौँ भनिसके पछाडि हामीले किन मुख बजाउनु, अब किन बजाउनु मुख? हेर्नुहोस्, एउटा पार्टीको उपाध्यक्षलाई त्यही पार्टीको अध्यक्षले कारवाही गर्छ, त्यही पार्टीको चाहिँ पोलिट ब्युरो सदस्यलाई अथवा केन्द्रीय सदस्यलाई त्यही पार्टीको अध्यक्षले कारवाही गर्छ भने अब तपाईँ बुझ्नुहोस् त्यो पार्टीभित्र पनि अब गुम्र्याङ आउनेवाला चाहिँ छ। यो गुम्र्याङ आउने सङ्केत हो।
यसले एमालेलाई सङ्कट पार्न सक्ने सम्भावना देख्नुहुन्छ?
अब अरूले भने जस्तो एमाले पार्टी पतनै हुन्छ त म भन्दिनँ, किन उसको सङ्गठन छ क्या तल, तलको सङ्गठन हेरेर भन्छु म। उसको शिक्षकदेखि लिएर विद्यार्थी, युवा होइन, श्रमिक, यो सङ्गठन छ, त्यस कारणले त्यो पतनै चाहिँ हुँदैन। तर यी यस्ता निर्णयले चाहिँ एमालेलाई सङ्कटमा पुर्याउँछ। त्यति मात्रै होइन, एमालेभित्र अब एमाले गुटभित्र चाहिँ अब अरू गुटको जन्म हुन्छ, ओली गुट मात्रै हुँदैन कि ओलीभित्र ओली गुटको जन्म हुन्छ। जसरी उहाँ भनिरहनु भएको छ, तपाईँहरूले नेपालको एमालेलाई पनि, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि सी जिनपिङको जस्तो सिपिसी, चाइनाको सिपिसी जस्तो सोच्नुपर्छ भनेको अध्यक्षले भनेको कुरा चाहिँ कसैले पनि काट्न हुँदैन भन्ने हिसाबले होइन चाहिँ अहिलेको एमाले अध्यक्षज्यूले बोलिरहनु भएको छ। कहिले विष्णु पौडेल र शङ्कर पोखरेलको कहीँ गुट छैन भन्नुभएको छ, कहिले पूर्व राष्ट्रपतिलाई उचालेर चाहिँ यहाँ पार्टीभित्र ल्याउने प्रपञ्च भइरहेछ भनेर भन्नुहुन्छ। अब मैले बुझ्दाखेरि 50% 55% भन्दा बढी एमाले भित्रका नेता पङ्क्तिहरू जो हिजो माधव नेपालबाट छुट्टिएर आएका थिए, 9 भाइ र 1 दिदी, अरू पनि लागेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउँदैछन्। र त्यो ल्याइसकेपछि मैले यो चाहिँ उहाँहरूलाई सूचना दिएको है, ल्याउँदैछन् र यो सरकार पनि ढाल्दैछन् र पार्टीको अध्यक्षबाट पनि ओलीलाई ढाल्दैछन्। दुईवटा कुरा उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ। अब उहाँहरूभित्रको षड्यन्त्र हो त्यो। हामीले किन रमाउनु पर्यो र हामीले किन ताली बजाउनु, हामी किन ठुस्सो पर्नु, हामी किन निराश हुनु, किन हामीले ताली बजाउनु? उहाँहरूभित्र त्यो चलेको छ अहिले, देखिन्छ होइन।
त्यस्तो सम्भावना देखिन्छ?
अहिलेका राष्ट्रपतिज्यू राष्ट्रपति नै हुनुहुन्थ्यो, उहाँको 1-1.5 महिना कति समय बाँकी थियो, नेकपा एमालेको केन्द्रीय कमिटी बैठक भइरहेको थियो। केन्द्रीय कमिटी बैठक सकिसकेपछि 35% केन्द्रीय सदस्यहरू राष्ट्रपति निवासभित्र छिरेर त्यहाँ बैठक गरेका छन्। त्यति बेला कति बेलाको कुरा हो यो, 1.5-2 वर्ष अगाडि कति कुरा हेर्नुहोस्, एमालेको केन्द्रीय कमिटी बैठक भइसकेको थियो। उसले त्यति बेला पनि सूचना दिएको थियो। म फेरि बिना सूचना यो केही कुरा पनि बोल्दिनँ, आधार पुष्टि नहुने कुराहरू म केही बोल्दिनँ। अहिले त्यस पछाडि अब सुभाष नेमाङ जीवितै हुनुभयो भए त यहाँ के के भइसक्थ्यो अहिलेसम्म हेर्नु होइन, उहाँहरूको एउटा चाहिँ छुट्टै चाहिँ त्यो टिम भइसकेको थियो। अब उहाँ चाहिँ अकस्मात उहाँको मृत्यु भयो, त्यस पछाडि अलिकति लथालिङ्ग भयो यो प्रोसेस। फेरि अहिले चाहिँ पूर्व राष्ट्रपतिलाई पार्टी अध्यक्ष बनाउने, त्यो हुँदाखेरि उत्तरतिरको पनि इच्छा पुरा हुने। उत्तरतिरको इच्छा के आधारमा पुरा हुने भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हुँदाखेरि माधव नेपाल झलनाथ खनालले नि मान्ने, प्रचण्डले पनि मान्ने, त्यो हुँदा नेपालका कम्युनिस्ट पार्टीहरू एक बनाउन सकिने त्यो डिजाइन चाहिँ अहिले यो उत्तरको डिजाइन अन्तर्गत यो भइरहेछ। अब उत्तरको डिजाइन सक्सेस हुन्थ्यो हुन्थेन त्यो चाहिँ अहिलेको एमालेको अध्यक्षको भूमिकामा निर्भर हुन्थ्यो क्या। तर उहाँको भूमिका नै के देखियो अहिले भन्दा अब भीमरावलाई निष्कासन, बिन्दा पाण्डे हेर्नुहोस् त, बिन्दा पाण्डेको इतिहास तपाईँलाई थाहा छ, अविवाहित हो उहाँ, पार्टीको निम्ति जीवन सेक्रिफाइस गरेको मान्छे। हेर्नुहोस्, यस्ता मान्छे कम्युनिस्ट पार्टीमा धेरै छन्। हेर्नुहोस्, अब त्यस्तो मान्छेलाई चाहिँ स्ट्याटसको भएर निलम्बन गरिसके पछाडि 6 महिना निलम्बन गरिसके पछाडि के हुन्छ भन्नुहोस् त? उहाँ पार्टीकै काममा हुनुहुँदो रहेछ, दुवैजना पार्टीकै काम हुँदा हुँदै निलम्बनमा पर्नुभयो। हुन त अब निलम्बन भन्ने कुरा, निष्कासन भन्ने कुरा, स्पष्टीकरण भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पार्टीको आन्तरिक लोकतन्त्र पनि हो। निष्कासनैको कुरा चाहिँ अलि कठोरै हो, निलम्बन र चाहिँ स्पष्टीकरण भन्ने कुरा चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्र हो, त्यो अनुशासन विभागले गर्छ। त्यो गरेको अब स्पष्टीकरण मागेको पनि थियो क्यारे होइन, त्यसमा चित्तबुद्ध स्पष्टीकरण नआए पछाडि त्यो भए होला। तर यसले के देखिन्छ भन्दा अब उहाँहरूकै भाषामा हामीलाई थाहा छैन है यो के हो भन्ने कुरा होइन। अब उहाँ नेता हुँदा उहाँहरू हुने हो, मन्त्री हुँदा उहाँहरू हुने हो, हिजो उहाँहरूले नै बाबा भने हो, हेर्नु अब बाबा भनेको गलत त्याइदिए अहिले, हेर्नु भित्ता पुर्याइदिए, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो। तर उहाँहरूले नै के भन्नुभएको छ भन्दा कमरेड हामी हिजो पञ्चायत निरङ्कुश विरुद्ध लडेको, तर अहिले हामीमाथि त्यही शैली प्रहार भयो भन्दाखेरि चाहिँ कता कता जनतामाझ पनि खिन्नता बोध चाहिँ भएको छ। जनताभन्दा पनि अझै एमालेका सङ्गठित क्रियाशील सदस्यहरूलाई पनि के भएको छ भन्दा अलिकति मन खिन्न। अब यसले त के हुन्छ भने सुदूरपश्चिमबाट त एमाले पलायन हुन्छ नि। अब यो तपाईँ मान्नुहुन्छ नि, सुदूरपश्चिममा भीमरावको कुन किसिमको पहुँच छ त्यहाँ त तपाईँ मान्नुहुन्छ, एमाले त त्यहाँबाट सिद्धिन्छ। बिस्तारै अरू अरू क्षेत्रबाट पनि चाहिँ तपाईँको चाहिँ बिस्तारै स्खलित हुँदै जान्छ। त्यो भएपछि के हुन्छ भन्दा उही सतीदेवीको मरिसके पछाडि अङ्ग पतन हुँदै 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 गएर अन्तमा गएर चाहिँ चन्द्रगिरीको डाँडामा चन्द्र सिद्धिया जस्तो त्यही परिस्थिति हुनसक्छ।
जुन हिसाबले प्रधानमन्त्री केपी ओलीले, एमालेका अध्यक्षले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने, हाम्रो नेता भइदिनु पर्यो तपाईँ भन्ने, त्यो गुहार्नुको कुनै अर्थ छैन, उहाँलाई नेता बनाउनु पर्यो, हामी आफैले बनाउँछौँ भनेर पनि अभिव्यक्ति दिनुभएको थियो। त्यही डरले यहाँभित्र भीमराव लगायतको यो टिम भोलि खेल्न सक्छ भन्ने डरले पनि यो कारवाही गरेको देख्न सकिन्छ। र कतिपयले चाहिँ एमाले अब बामाले भयो, त्यस्तो पार्टीमा परिणत भयो भनेर पनि चर्चा गरिरहेछन्।
यस्तो होइन, चर्चा होइन, यो त ठ्याक्कै जसले भने उसैले भनिदिउँ न, हामीले किन बोल्न पऱ्यो र। भीमरावले आज चाहिँ एमाले अब बामाले भयो भनेर बोल्नु भएको रहेछ होइन। अनि तपाईँले भनेको कुरामा चाहिँ म त्यहाँ आउँदै थिएँ, तपाईँले सम्झाइदिनु भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीज्यूले तपाईँ अब राजनीतिमा नआउनुहोस्, साङ्केतिक रूपमा है राजनीतिमा नआउनुहोस्, हामीले दुई दुईपल्ट पूर्व राष्ट्रपति तपाईँलाई बनायौँ, मैले बनायो राष्ट्रपति तपाईँलाई, त्यसमा अब सम्मान गर्छ राज्यले, त्यो सम्मान खाएर बस्नुहोस् भने भएर अस्ति त्यो गोदावरीको चाहिँ एउटा कार्यक्रममा पनि उहाँलाई सम्मान गरेर राखेको। प्रधानमन्त्री हुने बित्तिकै उहाँलाई भेट्न गएको केपी शर्मा ओली। हेर्नुहोस्, अस्ति प्रधानमन्त्री हुने बित्तिकै त्यही दिन त्यतैबाट बालुवाटारबाट उहाँलाई भेट्न गएर चाहिँ अब तपाईँ अभिभावक है आफ्नो थान कहाँ बस्नुहोस् भनेको। त्यति मात्रै नभने पटक पटक भाषण गर्दाखेरि दायाँ बायाँ गर्ने होइन है, थानको लाएर बस्नुहोस्, थानकोमा बस्नुहोस्, राज्यले दिए दिन्छ त्यो खाएर बस्नुहोस् भनेर उहाँले चेतावनी दिनुभएको। अब भीमरावहरूले खेल्छ भनेर होइन, भीमरावले खेलेर मात्रै केही अर्थ हुँदैन, तर भीमरावल होइन कि अब अहिले ओलीका वरिपरि भएकाले खेल्न थाल्यो क्या। हेर्नुहोस्, जो अहिले कोर टिममा छ नि सचिवालयमा, एमालेको सचिवालयमा भएको बहुमतले खेल्न थालिसके पछाडि यो छोरी पिटेर बुहारी तर्साएको हो।
ए भीमरावलाई निष्कासन गरेको देखाएर अरू नेताहरूलाई नि तिमीहरू पनि गएर भेट्यो भने यस्तै निष्कासन हुन्छ हौ।
त्यो भेट्यो मात्र होइन, गएर तिमीहरूले गएर पूर्व राष्ट्रलाई बोक्यो भने तिम्रो हालत पनि भीमराल हुन्छ भने। जस्तै पहिला के भनिन्थ्यो भन्दा माधव नेपालले टङ्क कार्की, थाहा छ नि तपाईँलाई टङ्क कार्की भनेको इतिहासै सिद्ध्याइदियो, राजनीति सिद्ध्याइदियो टङ्क कार्कीको। र माधव नेपालले कसैलाई चाहिँ कारवाही गर्नु पऱ्यो भने, कसैलाई चेतावनी दिनु पऱ्यो भने के भन्थ्यो भन्दा टङ्क कार्की बनाइदिउँ भन्थ्यो के। हेर्नुहोस्, अब एमाले भित्र के भयो भन्दा भीमरावल बनाइदिउँ, पूर्व राष्ट्रपतिलाई बोक्न जाने हो, भीमरावल बनाइदिउँला भनेर यो चाहिँ नाङ्लो ठटाएर हात्ती तर्सा अथवा चाहिँ छोरी कुटेर बुहारी तर्सा जे भन्नुहोस् त्यही गरे हो। त्यसले गर्दा यो एक थान भीमरावलको कारवाहीको कुरै थिएन क्या। भीमरावल त अलरेडी कारवाही परे जस्तै थिए त, न उनलाई पार्टीको बैठकमा बोलाइन्थ्यो, न चुनावमा जान पाए त टिकट पनि पाएनन्, उनले चुनावमा भोट माग्न पनि पाएनन्, के गर्न पाए त उनले, केही पनि गर्न पाएन। हेर्नुहोस्, तर उनलाई त कारवाही गरेको जस्तो थियो नि। यति नै बेला यो किन दण्ड लाउनु पर्यो भन्दा यो चाहिँ पार्टीभित्रको म नामै त लिन्न, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको अध्यक्षज्यू हुनुहुन्छ, उहाँको दायाँ बायाँ बस्ने पहिलो रो दोस्रोमा बस्नेलाई त तर्साएको। हेर्नुहोस्,
रवि लामिछानेको आज 3 घन्टा लामो थुन्चेको बहस भयो। अब अन्य साथीहरूको जस्तो 51 जना छन्, अन्यको पनि थुन्चेको बहस चलिरहेछ। रविको आज 3 घन्टा पालो पर्यो। अब चाहिँ कसरी अगाडि बढ्छ भन्ने पनि चासो छ। अझै कति दिन रविलाई थुन्चेको बहसपछि रवि छुट्लान् भन्ने पनि जनमानसमा चासो छ। कसरी हेर्नुपर्छ यो थुन्चेको बहसलाई?
अब माननीय रवि लामिछानेको सन्दर्भमा जुन संसदीय समितिको प्रतिवेदन तयार भयो, संसदीय समितिको प्रतिवेदन अनुसार उनलाई यसरी हिरासतमा राख्नु नै लिगल भ्यालिडिटी थिएन। उहाँले राजनीतिक प्रतिशोध साध्नुभयो। राजनीतिक प्रतिशोध साधिसके पछाडि उहाँलाई अदालतबाट आदेश लिएर पक्राउ पुर्जी जारी गर्नुभयो, 5वटा जिल्ला घुमाउनु भयो, 8-8 पटकसम्म म्याद थप्नुभयो। तर उहाँले निज रवि लामिछानेले चाहे प्रहरीसँगको बयानमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ आज थुन्चेक बहसमा होस्, जुनसुकै चाहिँ बेला पनि एकै किसिमको उहाँको रटान के छ भन्दा मैले कहीँ कतै पनि सहकारीको पैसा अपचलन गरेको छैन। त्यस कारणले गर्दाखेरि सहकारीको पैसा अपचलन नगरेको व्यक्तिलाई कसरी सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन चाहिँ मिल्छ, एउटा प्रश्न यो। अनि सहकारीकै पैसा अपचलन नगरेको मान्छेलाई कसरी सङ्गठित अपराध भनेर अर्को चाहिँ मुद्दा थुपार्न मिल्छ? त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोध हो, यो पोलिटिकल टेरोरिजम हो। हेर्नुहोस्, यो चाहिँ राजनीतिक आतङ्क हो। त्यस कारणले गर्दा यस्तो किसिमको आतङ्क राज्यले जो गरेको छ त्यसको विरुद्धमा रवि लामिछानेज्यू अहिले पनि डटेर 5 जिल्लाको बयानमा पनि उहाँले यही कुरा भन्नुभएको छ र आज पनि 3 घन्टासम्म चाहिँ बयान भइरहँदाखेरि उहाँले त्यही कुरा गर्नुभएको छ। र हामीलाई के लागेको छ भन्दा माननीय रवि लामिछाने पैसा कमाएर राजनीतिमा आयो, पैसा कमाउनुलाई राजनीतिमा आएको होइन। एउटा कुरा, उनी मान्छे बचाएर राजनीतिमा आएको, मान्छे बेचेर राजनीतिमा आएको होइन। दोस्रो कुरा, र उनी परिवर्तनको सम्भागको इतिहास लेख्न आएको मान्छे हो, उनी चाहिँ भ्रष्टाचार गर्न आएको मान्छे होइन। त्यस कारणले गर्दाखेरि जीबी राईले ठगेको, जीबी राईले आफू भागेर अन्याय गरेको माननीय रवि लामिछानेज्यूलाई माननीय न्यायाधीश नीतिश कुमार राईले न्याय गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। त्यस कारण राईले अन्याय गर्यो, अर्को राईले न्याय गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण त उहाँको कुनै पनि बयानमा टोन पनि फेरिएको छैन, लय पनि फेरिएको छैन। उहाँले जे जे चाहिँ तपाईँको चाहिँ आफ्नो कर्ममा अथवा आफूले चाहिँ गरेको कुरा हो त्यो कुरा मात्रै भन्नुभएको छ। अब नखाएको विष त तपाईँलाई हात खुट्टा चाहिँ तपाईँको चाहिँ सबै बाँधेर पोखरीमा हानिदिनु भयो भने त त्यो चाहिँ निल्ला होइन भने त नखाएको बिख त लाग्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले सहकारी ठगेको छैन, उहाँलाई सहकारी ठगेको कुनै पनि मुद्दा मामला लाग्ने छैन। त्यही गर्दा म त के भन्छु भन्दा तपाईँकै मिडिया मार्फत रवि लामिछाने नेपालको इमरान खान हो, इमरान खान हो नेपालको, र उनले यो देशमा इतिहास कायम गर्न आएका छन्। त्यो इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेखेर छाड्छन्, त्यो चाहिँ ढिलो चाँडो तपाईँ हामीले महसुस गर्न पाउँछौँ।
त्यस्तो सम्भावना देख्नुहुन्छ उनले जुन हिसाबले इन्क्वायरी बयान गरे पनि मैले एक पैसा पनि सहकारीको पैसा खा छैन भने पनि सहकारीबाटै गएको पैसाबाट तलब खाएको देखिन्छ,
अब तपाईँ यस्तो क्या, तपाईँहरूले नबुझेको हो कि हामीले बुझ्न नसकेको हो होइन? अब कि तपाईँले बुझुचा हुनपर्छ होइन भने रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा जति बेला गए त्योभन्दा अगाडि 8 महिना 29 दिन त्यो टेलिभिजनमा को थियो एमडी, त्यसको विषयमा तपाईँहरूले कहिले पनि प्रश्न गर्नु भएन। रवि लामिछाने जम्मा 5 महिना 27 दिन ग्यालेक्सी टेलिभिजनमा काम गरे, त्योभन्दा पछाडि को थियो एमडी त्यो विषयमा कहिले तपाईँहरूले प्रश्न गर्नु भएन। जुन पहिलो एमडी थियो जसले जीबी राईसँग मिलेर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्यायो र गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी टेलिभिजनमा हाल्यो, हालिसकेपछि पछाडि रवि लामिछानेलाई कसरी थाहा हुन्छ भन्नुहोस् त? यो सहकारीको पैसा आयो भन्ने कुरा थाहा हुन्छ कि पैसामा सहकारी फलानु सहकारीको पैसा भनेर लेखा हुन पर्यो? हेर्नुहोस्, होइन भने त कसरी थाहा हुन्छ सहकारीको पैसा हो भन्ने कुरा? अनि उनले त्यो पैसा जो ग्यालेक्सी टेलिभिजनको खातामा छ त्यो पैसा पो उनले चेक काटेर तलब खुवाएको त। टेलिभिजनको खातामा भएको पैसा चेक काटेर तलब नखाए कहाँबाट ल्याएर तलब खुवाउने त? श्रीमतीको गहना बेचेर ल्याएर तलब खुवाउने हो रवि लामिछानेज्यूले? बारीको बाटो बेचेर ल्याएर चाहिँ नुवाकोटको चाहिँ जग्गा बेचेर ल्याएर तलब खुवाउने हो कि चाहिँ नगरकोटको जग्गा बेचेर ल्याएर? त्यस कारणले गर्दाखेरि उहाँले सहकारीको पैसा तलब खुवाउनु भएन, उहाँले ग्यालेक्सी नेटवर्कभित्र रहेको ग्यालेक्सी टेलिभिजनको खाताको पैसा चाहिँ तलब खुवाउनु भएको। हेर्नुहोस् एउटा। अनि उहाँले चाहिँ 1000-1200 चेक काट्यो भन्ने कुरा आएको छ क्या। ग्यालेक्सी टेलिभिजनमा कति कर्मचारी थियो होला भन्नुहोस् त? रिपोर्टर सहित गरेर 77 जिल्लाको रिपोर्टर, अरू त्यहाँभित्रको कर्मचारी गरेर कति थियो कर्मचारी? 200, 250, 300, त्योभन्दा कम त थिएन होला एउटा टेलिभिजनमा, त्यति चाहिन्छ रिपोर्टर सहित। अनि 1000वटा चेक भनेको कति हो? 3 महिनाको तलब होइन? 3 महिनाको तलब बाँड्दाखेरि 1000वटा चेक जान्छ जहाँ। अनि त्योभन्दा पहिला त्यो 8 महिना 29 दिन जो चाहिँ सिइओ थियो उसले पनि त चेक काट्यो होला, त्यसको चाहिँ हिसाब किताब किन हुँदैन? त्यसले कति हजार चेक काट्यो होला भन्नुहोस् त? 8 महिना 29 दिन सिइओ हुनेले कति हजार काट्यो? 3000 4000 चेक। त्यस कारणले गर्दाखेरि यो एक पाखे छ क्या तपाईँहरूको प्रश्न पनि, एक पाखे, यस्तो एक पाखे प्रश्न लिएर मबाट नआउनुहोस्। अब हेर्नुहोस्, एक पाखे प्रश्न गर्नु हुँदैन। अघिल्लो एमडीको नि कुरा छैन, पछिल्लो एमडीको नि कुरा छैन, रवि लामिछाने रवि लामिछाने रवि लामिछाने भने भने गर्नुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि यो एक पाखे हो तपाईँहरूको प्रश्न पनि। अर्को कुरा भनेको तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा सहकारीको प्रतिवेदन तपाईँले फेरि एकचोटि पढ्नुपर्ने भयो क्या। त्यहाँ दुईवटा सेक्सन छ। एउटा सेक्सन अगाडिको सेक्सनमा सहकारी गोर्खा मिडिया नेट के अरे सूर्यदर्शन सहकारी लगायतको सहकारीको कुरा आएको छ र त्यहाँ रवि लामिछानेको संलग्नता छ कि छैन भन्दा छैन भनेको
अहिलेसम्म देखिएन भने।
छ। अनि दोस्रो च्याप्टर छ, दोस्रो च्याप्टरमा चाहिँ अब रवि लामिछानेज्यू त 81को पार्टी, भोलि उनी दायाँ गर्ने बित्तिकै सरकार ढल्ने हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको घाँटीमा तरबार झुन्ड्याइदिनुपर्छ भनेर टेलिभिजनभित्र आएको पैसाको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, टेलिभिजनभित्रको पैसाको सन्दर्भमा चाहिँ जीबी छवि र रविको कुरा गरिएको छ। अब टेलिभिजनभित्र आएको पैसाको सन्दर्भमा यदि अपचलन भएको हो भने टेलिभिजनसँग सम्बन्धित मान्छेले उजुरी गर्नुपर्ने होला नि त। सहकारीको मान्छेले उजुरी गरेर टेलिभिजनको कहिले चाहिँ छानबिन हुन्छ? त्यसो हो भने त कसैले उजुरी गरेन पनि छानबिन भइहाल्ने हो भने त अर्को टेलिभिजन पनि गएको छ नि सहकारी पैसा, जीबी राईको पैसा गएको छ नि अर्को टेलिभिजनमा पनि। 12 मध्येको जेठो माइलो कुन भाइ हो त्यो? त्यो टेलिभिजन पनि गएको छ नि। त्यो विषयमा तपाईँहरू किन प्रश्न गर्नुहुन्न? एयरलाइन्समा गएको छ एउटा एयरलाइन्समा, त्यो विषयमा किन अनुसन्धान गर्नुहुन्न? हस्पिटलमा गएको छ पैसा, सहकारी पैसा हस्पिटलमा, त्यहाँ किन अनुसन्धान हुँदैन? हस्पिटलमा पाइन्छ सहकारीको पैसा, हस्पिटलमा हाल्न पाइन्छ, त्यहाँ किन अनुसन्धान हुँदैन? अर्को टेलिभिजनमा पनि गएको छ हेर्नुहोस्, त्यहाँ चाहिँ मिडिया समथिङ मिडिया नेटवर्क भनेर, अनि त्यहाँ तपाईँले कहिले प्रश्न गर्नुभयो? त्यस कारणले गर्दाखेरि सहकारीको पैसा प्लटिङमा गएको छ, हाउसिङमा गएको छ, अरू रियल इस्टेटमा गएको छ, तपाईँले कहिले चाहिँ क्रिप्टो करेन्सीमा गएको छ, क्रिप्टोमा तपाईँले कहिले प्रश्न गर्नुभयो? अनि खालि रवि लामिछानेले चेक काटे, रवि लामिछानेले चेक काटे, अनि चेक काटेर आफूले पनि खा। अनि रवि लामिछाने चाहिँ त्यो टेलिभिजनको एमडी भइसके पछाडि सित्तैमा काम गर्न गयो, सित्तैमा काम गर्छ कसैले? अनि अरूलाई चेक काटेर तलब खुवाउँछ भने उसले चाहिँ चेक काटेर तलब खानु पर्दैन। अनि यति पनि नबुझ्ने, अनि त्यस पछाडि एउटा व्यक्तिको राजनीतिक सिद्धान्तलाई यो राज्य आतङ्क गर्ने पाइन्छ यो एउटा। अर्को कुरो भनेको मैले फेरि पनि तपाईँलाई भनिरहेको छु, अब अर्को अब आइन्दा यो प्रश्न दोहोऱ्याएर नगर्नु तपाईँले कि सहकारीमा क्लिन चिट पाएको मान्छेलाई सम्पत्ति शुद्धिकरण किन आवश्यक छ? सम्पत्ति शुद्धिकरण भनेको के हो? यदि उसले राज्यको चाहिँ तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति अपचलन गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, अकुत सम्पत्ति कमाए, बैङ्क खाता धेरै देख्यो, जस्तै एउटा उपसचिवको देख्यो नि 22वटा बैङ्कमा खाता, 87 ठाउँमा चाहिँ जग्गा भन्यो नि, हो त्यस्तोलाई सम्पत्ति शुद्धिकरण लाउने। जस्तै चाहिँ अहिले पनि पूर्व चाहिँ अख्तियारका चाहिँ प्रमुखहरू, राजस्वका प्रमुखहरू अहिले पनि छ नि जेलमा, हेर्नुहोस्, हो त्यस्तो हो। स्रोतै नखुल्यो भने सम्पत्तिको। तर उहाँको सम्पत्तिको सन्दर्भमा न उहाँले कर छलेको, न उहाँले राज्यको कुनै पनि चाहिँ तपाईँको दुरुपयोग गरेको, न उहाँले मान्छे बेचेको, न उहाँले नदीनाला बेचेको रवि लामिछानेले, न रवि लामिछानेले उद्योग धन्दा बेचेको। रवि लामिछानेले के बेचेर त्यस्तो अवैध पैसा कमाएर सम्पत्ति शुद्धिकरण गर्न पर्यो? त्यो आवश्यकै छैन नि। बरु छ्याङ छ्याङदै नाङ्गो आँखाले देखा जो जो छ, जसले जे जे बेचेको छ, नदीनाला कल कारखाना उद्योग धन्दा हामीले बेच्या हौँ भनेर गर्वका साथ छाती पिट्नेहरूलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर न, मान्छे बेच्नेहरूलाई, अनि नियमै बनाएर चाहिँ तपाईँको सरकारी जग्गा बेच्नेहरूलाई। अनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण किन गर्नु पर्यो?
तर ब्याङ्कमा त झन्डै झन्डै 30-31 करोड कारोबार देखियो श्रीमान श्रीमतीको नाममा। यो 7-8 वर्षमा पत्रकारिता गरेर त सम्भव छ?
तपाईँ यस्तो, तपाईँले पहिलो कुरो 27 करोडबाट 31 करोड पुर्याइदिनु भयो, हेर्नुहोस् 26-27 करोडको कुरा हो। राजकोट हस्पिटल बनाउन कति पैसा खर्च भयो होला? सबै सामान केबाट लानु पऱ्यो? हेलिकप्टर लानु पर्छ परेन? विदेशबाट नेपालीले रवि लामिछानेको अनुहार हेरेर ल सहयोग चाहिँ तपाईँ हामीले पठाउँछौँ, तपाईँले कहीँ सामाजिक सेवा गर्नुहोस्, बाढी पीडितलाई, भूकम्प पीडितलाई गएर चाहिँ तपाईँको चाहिँ राहत बाँड्नुहोस् भनेको भनेनन्। तराईमा बाढी आयो, को पुग्यो पहिला? रवि लामिछाने। बस्ती कसले बसायो? रवि लामिछानेले बसायो तराईमा गएर। राजकोट हस्पिटल कसले बनायो? रवि लामिछानेले बनायो। त्यस कारणले गर्दाखेरि अनि त्यो पैसा त त्यहाँ गएको छ नि, अनि त्यहाँ आएको मात्रै देख्ने, त्यहाँ गएको ठाउँ देख्न पर्दैन। त्यति मात्रै होइन, मध्यरातमा हेर्नुहोस् विदेशमा चाहिँ तपाईँको रोइगराई गरेर चाहिँ बसेका चेलीलाई उद्धार गरेर मध्यरातमा गाडीमा हालेर घरै पुर्याएको इतिहास छ। त्यही कारण रवि लामिछाने मान्छे बचाएर आयो, मान्छे बेचेर आएको होइन। मान्छे बेच्नेहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर, मान्छे बेच्नेहरूलाई चाहिँ सङ्गठित अपराध भन के, रवि लामिछानेलाई होइन। त्यहाँदेखि त्यो 27 करोडको सन्दर्भमा पनि अब मलाई पत्यायो कसैले, हेर्नुहोस् पत्याइ पनि रहेछन्, पत्याउँछन् पनि होला भोलि, पत्याए कहीँ कतै एउटा बस्ती बजार बसालिदिनुहोस् भन्यो, हेर्नुहोस्, तर पैसा हामी तपाईँको खातामा पठाउँछौँ भन्यो भने अनि मेरो खातामा पठायो र मैले त्यहाँ बस्ती बसालेँ भने मेरो त रेकर्ड देखिने भयो, हेर्नुहोस्। तर मैले त्यो गरेको काम पनि त छ त, त्यो चाहिँ हेर्नुपर्छ पर्दैन। त्यहाँदेखि यो एक पाखे यो अनुसन्धान चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको राजनीति सिद्ध्याउने अभिप्रायले त्यो चाहिँ तपाईँको चाहिँ गन्दा आउने हिसाबले गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले तपाईँ पनि हेर्नुहोस्, एउटा सामान्य मिडिया चलाउनेको पनि वर्ष 2 वर्ष 3 वर्ष 5-7 वर्षमा चाहिँ करोड 2 करोड 3-4 करोडको ट्रान्जेक्सन हुन्छ, तर त्यो लिगल ट्रान्जेक्सन हुन्छ, तपाईँहरूले बकाइदा ट्याक्स तिर्नु भएको छ यसको पनि, हेर्नुहोस्। त्यति मात्र होइन, ल यो 12 भाइहरूको हेर्नु नि त, कतिको कति अरबको ट्रान्जेक्सन रहेछ, करोड छोडिदिनुहोस्, कति अरबको ट्रान्जेक्सन छ यो 12 भाइको हेर्नु त हामीले, यिनका स्वेट सेयरदेखि लिएर होइन, यिनका casino, night club, college, cable car कहाँ कहाँ लगानी छ त्यो अनुसन्धान गरौँ त, हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यो अनुसन्धान गर्दै गयो भने यिनीहरू कहाँ पुग्छन्? यिनका अनुसन्धान चाहिँ यिनको चाहिँ जो के अरे आम्दानी स्रोत के हो? त्यस कारणले गर्दाखेरि यो यदि थुली यस्तै कुरालाई व्यक्तिको खातामा आएको कुरालाई आधार मानेर सम्पत्ति शुद्धिकरणको मुद्दा थुपार्ने हो भने नि नेपालमा 56-57 लाख घरधुरी छ, हेर्नुहोस् है, 56-57 लाख, 56-57 लाख घरधुरी बाहेक त्यो छाना नाना र खानाको निमित्त पनि सङ्घर्ष गर्ने बाहेक अरू सबैलाई सम्पत्ति शुद्धिकरण लाग्छ। के कुरा गर्नुहुन्छ तपाईँ? कसले आम्दानी स्रोत देखाउन सक्छ यहाँ भन्नुहोस् त? यसरी आएको आम्दानीको कसरी स्रोत हुन्छ? अनि यिनै नेताहरूले भने होइन, कुन चाहिँ नेताले चाहिँ आफ्नो पैसाले चुनाव लडेको छ, कुन चाहिँ नेताको चाहिँ कुन चाहिँ पार्टीको चाहिँ कार्यालय, पार्टी कार्यालय आफ्नै पैसाले बनाएका छन् भनिदिनुहोस् त मलाई भनेर यिनीहरूले भने होइन। अनि एउटा नेताले 6 करोड खर्च गर्यो चुनावमा भनेर यही सांसदहरूले भने होइन, बालवाला सांसदहरूले, अनि त्यो कसरी सम्भव भयो त? सम्पत्ति शुद्धिकरण लाग्दैन। त्यस कारणले गर्दाखेरि यो एउटालाई काखा, आफ्नोलाई काखा, अर्कोलाई पाखा गरेर अझै अर्को तपाईँलाई म भन्छु कि जनताले अझै राम्ररी बुझुन्, एउटै केस एउटै प्रकरण उति उति नै जस्तो चाहिँ पैसाको कुरो हेर्नुहोस्, भरत महर्जनलाई सहकारीको मात्रै केस लाग्ने, तर रवि लामिछानेलाई चाहिँ सहकारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध किन लाग्ने? आफ्नो पार्टीकै मान्छे भएर चाहिँ बचाउने अनि अरूलाई चाहिँ डाम्ने हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सन्दर्भमा जुन राज्यले अन्याय गरेको छ, यो अन्यायको चाहिँ तपाईँको चाहिँ भार जसले गरेको छ त्यो भार त यिनीहरूले ठेक्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एक दिन साँच्चीकै नयाँ आउँछ, तपाईँ हेर्दै जानु होला न, एक दिन साँच्चीकै नयाँ आउँछ। साँच्चीकै नयाँ आए पछाडि चाहिँ तपाईँको कायापलट हुन्छ। रवि लामिछानेलाई भेट्न हिजो मिलन पाण्डे पुगे र तपाईँले नेतृत्व गर्नुहोस्, सच्याउनु पर्ने छ भने सच्याउनुहोस्, भित्र गएर हामी भन्छौँ, हामी कुरा लान्छौँ त्यहाँ, हेर्नुहोस् तपाईँलाई सहजीकरण गरिदिन्छौँ। तर नयाँ नयाँ पनि जुधेर मरिमासिन भएन, नयाँ नयाँ पनि जुधेर मरिमास्यो भने ऊ किर्तिपुरको हालत हुन्छ। नयाँ नयाँ चाहिँ स्वतन्त्र मेयरहरूको मत जोड्दाखेरि 6200 भयो, जित्ने बेला 5200 5300ले जित्यो, यही हुन्छ। त्यस कारणले गर्दाखेरि फाइदा कसलाई हुन्छ भन्दा पुरानोलाई हुन्छ। त्यहाँदेखि हामी यतातिर लाग्नुभन्दा पनि म के भन्छु भन्दा रवि लामिछानेले यो सहकारी प्रकरणबाट क्लिन चिट पाउँछन् र उनी।